संयुक्त राष्ट्रसङ्घले सन् 2021 अगस्त 30मा हरेक वर्षको फेब्रुअरी 2मा विश्वभर सिमसार दिवस मनाउने निर्णय गरेको थियो। सन् 1971मा क्यास्पियन समुद्रको किनारामा बसेको इरानको सहर रामसारमा आयोजित अन्तर्राष्ट्रिय महत्त्वको सिमसार सम्बन्धी महासन्धिको अङ्गीकार गरिएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ। संरक्षित क्षेत्रहरूको घोषणा, प्रभावकारी नीतिको कार्यान्वयन र ज्ञान आदान प्रदान मार्फत महासन्धिले राष्ट्रहरूलाई आफ्ना जलाधार क्षेत्रहरूको संरक्षण र दिगो उपयोगिताको लागि आवश्यक कदम उठाउन सक्षम बनाउने उद्देश्यले यो दिवस मनाउने गरिन्छ। कुल 172 राष्ट्रहरूले यो अङ्गीकार गरेको र यसको महासन्धिमा सहभागी हुने देशले अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रको सूचीमा रामसार क्षेत्रमा कम्तीमा एउटा जलाधार समावेश गर्नै पर्ने नियम छ। अहिले नेपालको कोशी टापु वन्यजन्तु आरक्षण, राराताल, माईपोखरी, फोक्सुन्डो ताल, 20 हजारी ताल, घोडाघोडी ताल, गोसाइकुण्ड ताल, गोयो ताल, जगदीशपुर जलाशय र पोखरा उपत्यका तथा त्यस क्षेत्रका 9वटा तालको समूहमा रामसार सूचीमा समावेश गरिएका छन्। सरकारी अध्ययनले नेपालमा ठूला साना गरी झन्डै 4000 सिमसार क्षेत्र रहेको देखाएको छ। सिमसार क्षेत्रको संरक्षणका लागि जनचेतना बढाउन तथा संरक्षण र प्रवर्धन गर्नका लागि वन तथा वातावरण मन्त्रालयले आज एक कार्यक्रम गरेको थियो।
सबैको संरक्षण र सम्वर्धन गर्नु नेपाल सरकार र संरक्षण साझेदार हामी सबैको यसमा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। र जहाँसम्म सिमसार क्षेत्रको संरक्षण र प्रवर्धन हामी गर्न सक्छौँ, त्यसपछि त्यहाँभित्र रहेका त्यससँग जोडिएका विभिन्न पारिस्थितिकी प्रणालीहरूसँग आबद्ध सबै पक्षहरूको महत्त्वपूर्ण एउटा संरक्षण हुन आउँछ। त्यसकारण यसका लागि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्ने नै छ।
सिमसार क्षेत्रको संरक्षणका लागि जनचेतना बढाउन तथा संरक्षण र प्रवर्धन गर्नका लागि वन तथा वातावरण मन्त्रालयले एक समारोहका बीच सिमसार दिवस मनाएको छ। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सिमसार क्षेत्र परिस्थिति प्रणालीको हिसाबले महत्त्वपूर्ण क्षेत्र भएको बताए। मन्त्री ठकुरीले नेपालका सयौं ताल तलैयाहरू सिमसार र रामसार क्षेत्रमा पर्ने भएकाले तिनको संरक्षण र प्रवर्धन गर्न आवश्यक रहेको समेत बताए। उनले सिमसार क्षेत्रको संरक्षणका लागि सरकारले प्रतिबद्धता जनाएको छ भने उनले सिमसार क्षेत्रको संरक्षणमा समयमै ध्यान पुर्याउन नसक्ने हो भने भविष्यमा ठूलो समस्या सिर्जना हुने समेत दावी गरेका छन्।
जो यो मूल नारा जोडिएको छ भविष्यका लागि सिमसार संरक्षण भन्ने, र जहाँसम्म संरक्षण हुन सक्दैन यसको लागि हामीले हाम्रा धेरै समस्याहरू बढ्दै जान्छन्। जस्तै अहिले विश्वमा जलवायु परिवर्तनका कारणले जुन जसरी समस्या सिर्जना हुँदै गएका छन्, त्यसै गरी सिमसार क्षेत्रको संरक्षणमा पनि हामीले ध्यान पुर्याउन सकेनौँ समयमै भने यसबाट पनि धेरै समस्याहरू बेहोर्नुपर्ने अवस्था छ।
मन्त्री ठकुरीले सिमसार क्षेत्रको संरक्षणका लागि सबैले सहकार्य गर्दै अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। नेपालको राष्ट्रिय सिमसार नीति 2069 अनुसार सिमसार भनेको पानी जमेको वा बगेको स्थायी वा अस्थायी प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्र हो। नेपाल एक पर्वतीय देश भएकोले यहाँ जलसायुक्त जमिन, जङ्गल, वनस्पति एवं खनिज पदार्थ जस्ता प्राकृतिक स्रोतहरूको अपार भण्डार रहेको छ। नेपालको कुल क्षेत्रफलमध्ये 8,19,277 हेक्टर करिब 5% सिमसार क्षेत्रले ओगटेको पाइन्छ। नेपालका तराई, पहाड र हिमाल क्षेत्रहरूमा अन्तर्राष्ट्रिय महत्त्व बोकेका सिमसार क्षेत्र रहेका छन्। सिमसार क्षेत्र पर्यावरण, जलचर, औषधि र कन्दमूलका लागि उपयोगी मान्न सकिन्छ। सिमसारले बाढी, पहिरो, अतिवृष्टि अनि अनावृष्टिहरूलाई पनि प्राकृतिक सुरक्षा दिन्छ। सिमसार क्षेत्रको दलदले माटोले विश्वका झन्डै 3 अर्ब जनसङ्ख्याका लागि पुग्ने चामल उत्पादन हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। सिमसारको नष्ट गर्नु भनेको संसारले भोकमरीलाई निमन्त्रणा गर्नु जस्तै हुने यस क्षेत्रका विज्ञहरूले दावी गरेका छन्। त्यसैले सिमसार क्षेत्र चराका लागि पनि र बच्चा कोरल्न पनि उपयुक्त हुने अध्ययनले देखाएको छ। पानी भएको दलदले धापिलो वा ओसिलो ठाउँ सिमसार क्षेत्र हो। सिमसारको परिभाषाभित्र ताल तलैया, नदी किनार र धान खेत समेत पर्ने गर्छन्। सिमसार क्षेत्र जगाउन सबै लाग्न आवश्यक छ।